राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री भएका छन्। नेपालको संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको रूपमा उनी प्रधानमन्त्री भएका हुन्। शुक्रबार गठित बालेन नेतृत्वको मन्त्री परिषदमा नयाँ र युवा अनुहारको वर्चस्व रहेको छ। गृहमन्त्रीमा सुदन गुरुङ, अर्थमन्त्रीमा स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल रहेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा प्रतिभा रावल, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा गणेश पौडेल, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रीमा सुनिल लम्साल, कृषि तथा पशुपक्षी विकास मन्त्रीमा गीता चौधरी रहेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा सस्मित पोखरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा निशा मेहता र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा सीता बादी रहेका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीमा विराजभक्त श्रेष्ठ र सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा विक्रम तिमिल्सिना रहेका छन्। 36 वर्षीय प्रधानमन्त्री बालेन काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। 2079को चुनावमा स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव जितेका बालेनले करिब 3.5 वर्ष महानगरको नेतृत्व गरे। यसपटकको निर्वाचनमा महानगरको नेतृत्व छाडेर झापा 5बाट रासोपाको तर्फबाट प्रतिनिधि सदस्यमा उम्मेद्वार बनेका थिए। रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको थियो। झापा 5बाटै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उम्मेद्वार थिए। पूर्व प्रधानमन्त्री ओलीलाई हराएर आएका बालेन प्रधानमन्त्री बनेका हुन्। गृहमन्त्री सुदन गुरुङले भिआइपी मुभमेन्टका नाममा सर्वसाधारण नागरिकले भोग्दै आएको शास्तिलाई तत्काल अन्त्य गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गुरुङले मन्त्री वा विशिष्ट व्यक्तिहरूको सवारीका बेला सडक ठप्प पार्ने र नागरिकलाई घण्टौंसम्म जाममा राख्ने कार्य अब स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले भिआइपी सवारीका कारण नागरिकले दुःख पाउन नहुने भन्दै यस विषयमा आवश्यक कार्यविधि परिमार्जन गर्न र निर्देशन जारी गर्न गृह सचिवलाई आग्रह गर्नुभयो। गृहमन्त्री गुरुङले सरकारी कार्यालयहरूमा हुने भ्रष्टाचारको मुख्य कारण झन्झटिलो सेवा प्रवाह रहेको औँलाउनुभयो। नागरिकले एउटै कामका लागि 1 नम्बर कोठादेखि 10 नम्बर कोठासम्म धाउनु पर्ने र कर्मचारीहरूसँग बारम्बार ठोक्किनु पर्ने बाध्यता नै भ्रष्टाचारको प्रश्रय दिएको उहाँको ठहर रहेको छ। भ्रष्टाचार निर्मूल पार्न वान डोर सर्भिस सिस्टम अनिवार्य रहेको उल्लेख गर्दै उहाँले सेवाग्राही र कर्मचारीको प्रत्यक्ष भेटघाट कम हुने गरी प्रविधिको विकास गर्न निर्देशन दिनुभएको छ। उहाँका अनुसार नागरिकले एक ठाउँमा निवेदन दिएपछि अर्को ठाउँबाट सिधै सेवा पाउने वातावरण बनेमा मात्र गुड गभर्नेन्स वा सुशासनको अनुभूति हुनेछ। गृहमन्त्री सुदन गुरुङले देश परिवर्तनका लागि रगत बगाउने शहीद परिवार र घाइतेहरूलाई राज्यले दिने सेवामा कुनै पनि ढिलासुस्ती हुन नहुने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, अर्थ मन्त्रालयका प्रतिनिधिहरू रहने गरी एउटा छुट्टै विभाग वा केन्द्र बनाउने प्रस्ताव गर्नुभयो। गृहमन्त्री सुदन गुरुङले सञ्चार माध्यमहरूलाई देश विकासको साझेदार बन्न र समाचार सम्प्रेषणमा उच्च सतर्कता अपनाउन आग्रह गर्नुभयो।
नागरिक तहमा हामीले धेरै जस्तो समस्या हामीले के के मात्र भोगेको छौँ भन्दाखेरि तपाईँको यो हाम्रो धेरै जस्तो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, त्यहाँ एम्बुलेन्सहरू हुन्छन्, कतिजना सुत्केरीहरू हुन्छन्। यस्तो कार्य चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई नगर्न हुन हामी चाहिँ यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यही अनुसार निर्देशन पनि जारी गरिदिनु होला भन्ने म हजुर टिम मेम्बर्सहरूलाई त्यही अनुसारमा आग्रह गर्न चाहेँ है। पहिलो कुरा चाहिँ मैले त्यो भने, नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टको लागि। हामी साधारण नागरिकको तहबाट आएको छौँ र साधारण नागरिककै हिसाबले हामी काम कारबाही हामी अगाडि बढाउने हाम्रो धारणा पनि छ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरू, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला त? तपाईँको धेरै यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जम्की क्या हो भन्ने समेत सोच्ने अवस्था भइसकेको थियो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले देश निर्माणका लागि भाषणभन्दा व्यवहारिक काम आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टी सदस्यता वितरण गर्न काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष राईले राजनीतिक नेतृत्वले अब नाराभन्दा परिणाममुखी काममा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नागरिकको सक्रिय सहभागिता बिना विकास सम्भव नहुने भन्दै मुलुकको विकासका लागि श्रमदान अपरिहार्य रहेको बताउनुभयो। ठूलो संख्यामा नागरिकको श्रम परिचालन गर्न सके मात्र विकासले गति लिने भन्दै उहाँले श्रम संस्कृति पार्टीमा कम्तीमा 1 करोड श्रमदाता जोड्ने लक्ष्य रहेको बताउनुभयो। सरकारले गर्न नसक्ने कामहरू समेत नागरिकको स्वस्फूर्त श्रमदानले सम्भव हुने उहाँको भनाइरहेको छ। उहाँले दार्चुलामा श्रमदान मार्फत पुल निर्माण गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो।
कुराले देश बन्दैन, कामले मात्रै बन्ने हो। त्यसले गर्दाखेरि मिलेर काम गरौँ है। यस्तो एउटा तपाईँको सङ्गठन निर्माण गरौँ जुन सङ्गठनमा थोरैमा पनि 1 करोड जना होइन श्रमदाता होस्, अनि 1 करोड जना श्रमदाताको 2 करोडवटा हात थोरैमा होइन एकै साथ चल्दाखेरि यस्तो हुन्छ। यो श्रमदान भन्छौँ, यसले चाहिँ जम्मा 3टा फाइदा गरेको छ। मैले बारम्बार भनेको कुरा छोटोमा भन्न चाहन्छु। एउटा कुरा, यसले हाम्रो शरीर बलियो बनाउँछ, काम गर्ने मान्छे त्यसै बलियो हुन्छ। अर्को कुरा, यसले हाम्रो समाज बलियो बनाउँछ। तपाईँ हामी चिनजान हुन्छ, अन्तर्क्रिया हुन्छ, अन्तर्सम्बन्ध हुन्छ, अन्तर्सम्बन्धले तपाईँको चाहिँ समाज साइलेन्ट है। र यसले के गर्छ, विकास पनि गर्छ। हामी दार्चुलामा पुल थाप्दैछौँ है, राज्यले गर्न नसकेको काम श्रमदानले गरेर देखाउँछ।
अर्थमन्त्री स्वर्णिम वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया सुरु गरिएको बताउनु भएको छ। अर्थमन्त्री वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने विषयमा अध्ययन तथा प्रक्रिया अघि बढाउन कार्यदल गठन गरिएको बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्रले उक्त विभागका कारण असहजता महसुस गर्दै आएको गुनासो व्यापक रूपमा उठाउँदै आएका थिए। रामेश्वर खनालको नेतृत्वमा तयार भएको प्रतिवेदनले पनि राजस्व अनुसन्धान विभाग खारेज गर्नुपर्ने सुझाव दिएको र निजी क्षेत्रको मनोबल बढाउन तथा उद्यम मन्त्री र प्रतिस्पर्धात्मक अर्थतन्त्र निर्माण गर्ने सन्देश दिनका लागि पहिलो दिनमै यस्तो निर्णय गरिएको वाग्लेले स्पष्ट पार्नुभयो। उहाँले राजस्व अनुसन्धान विभाग सहित पुराना कानून खारेज गर्ने प्रक्रियाका लागि सुझाव दिन कार्यदल गठन गरिएको उल्लेख गर्दै यो निर्णय आर्थिक सुधारको सुरुवाती कदम मात्र भएको बताउनुभयो। अर्थमन्त्री वाग्लेले आगामी जेठ 15 मा प्रस्तुत हुने बजेट मार्फत मुलुकको अर्थतन्त्रको कार्यशैली परिवर्तन गर्ने तयारी गरिएको बताउनुभयो। उहाँका अनुसार नयाँ म्यान्डेट अनुसार रूपान्तरणकारी बजेट ल्याइनेछ र बजेटमा तजविजी अधिकारदेखि विभिन्न नियमहरूको पुनरावलोकन गरिनेछ। उहाँले कानून सुधारका लागि छुट्टै रोडम्याप बनाएर अघि बढ्ने योजना रहेको बताउनुभयो। निजी उद्यम तथा व्यवसायको सुरक्षा र प्रवर्धनका लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक तथा अन्य आवश्यक कानून छिटो अघि बढाइने गरी बजेटमा समेटिने उहाँले बताउनुभयो। यसका लागि पनि सरकारले कार्यदल गठन गरेको उहाँले बताउनुभयो।
अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ त्यो चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जो निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेका थिए। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
पोखरा महानगरपालिकाले आयात प्रतिस्थापन र कृषिमा आत्मनिर्भरताका लागि ठूलो लगानी र योजना अघि सारेको छ। मेयर धनराज आचार्यका अनुसार अहिले पोखरा सयपत्री फूल, बोका, खसी, दुध, अन्डा र तरकारी उत्पादनमा निकै सबल भएको छ र आयातलाई उल्लेख्य रूपमा घटाउन सफल भएको छ। महानगरले किसानलाई प्रोत्साहन गर्न 36वटा विभिन्न कृषि उपजहरूमा न्यूनतम समर्थन मूल्य तोकेको छ। यसले गर्दा किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउने सुनिश्चितता भएको छ। किसानलाई आधुनिक प्रविधिसँग जोड्न ट्र्याक्टर वितरण गर्ने, उन्नत बिउमा अनुदान दिने र अन्य प्राविधिक सहयोग उपलब्ध गराउने काम भइरहेको मेयर आचार्यले बताउनुभयो। पोखराको यो कृषि मोडल यति सफल भएको छ कि अहिले संघीय कृषि मन्त्रालयका प्रतिनिधिहरू समेत पोखरा आएर यहाँको अभ्यास र किसानलाई दिएको समर्थन मूल्यको प्रभावकारिताबारे अध्ययन गर्न थालेका छन्। कृषि क्षेत्रमा गरिएको यो सुधारले पोखराको ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउनुका साथै सहरको खाद्य सुरक्षामा पनि ठूलो योगदान पुर्याएको उहाँको भनाइरहेको छ।
हामी हाम्रो आयात प्रतिस्थापन गर्ने कुरामा चाहिँ कृषिमा पनि हामीले प्रशस्त काम गरेका छौँ।
है, चाहे त्यो सयपत्री फुलको कुरा गर्नुहोस्, चाहे चाहिँ बोका च्याङ्राको, बोका खसीको कुरा गर्नुहोस्, चाहे दुध अन्डाको कुरा गर्नुहोस्, चाहे तरकारीको कुरा गर्नुहोस्, हामी आयात प्रतिस्थापन गर्न चाहिँ हरेक ठाउँमा चाहिँ हामी सफल भएको छौँ। त्यसमा किसानहरूलाई चाहे चाहिँ ट्र्याक्टर वितरण गरेर होस्, चाहे बिउमा चाहिँ अनुदान दिएर होस्, चाहे चाहिँ होइन अरू खालको टेक्निकल सपोर्ट गरेर होस्, हामीले चाहिँ किसानहरूलाई कृषि एम्बुलेन्स सञ्चालन गर्नेदेखि लिएर समर्थन मूल्य दिनेसम्म नेपाल सरकारले उखु र कृषिमा, उखु र चामल धानमा बाहेक अरू ठाउँमा त दिएको थिएन। हामीले 36वटा चिजमा समर्थन मूल्य दिएका छौँ। आज कृषि मन्त्रालयको साथीहरू पनि के यसको प्र्याक्टिस के छ, कसरी गर्नुभएको छ भनेर पोखरामा आउने अवस्था बनेको छ।
नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले प्रधानमन्त्री बालेन्द्र शाहको मिसन र भिजन अनुसार काम गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पुगेर पदभार ग्रहण गर्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री तिमिल्सिनाले मन्त्रीको रूपमा आफूलाई कुनै पनि खालको गल्ती हुने छुट नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रको हितमा गर्व गर्न लायक हुने गरी इमानदारिताका साथ काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभयो। देशको हितमा कर्मचारीहरूले काम गर्नुपर्ने नवनियुक्त सञ्चार मन्त्री तिमिल्सिनाको भनाइरहेको थियो। मन्त्री तिमिल्सिनाले हरेक कर्मचारीले आफ्नो क्षमताको पूर्ण रूपमा सदुपयोग गरेर काम गर्नुपर्ने बेला आएको पनि बताउनुभयो।
यो मन्त्रालयको मन्त्रीको रूपमा मेरो जिम्मेवारीमा कहिल्यै पनि नियतवश कुनै पनि कुरा नगर्ने मेरो प्रण छ। त्यही शपथ खाएर आएको छु। त्यो कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन। कुनै गल्ती भयो भने ती शहीदहरूको सराप म माथि लाग्नेछ। म यो विषयमा एकदमै धेरै चिन्तित पनि छु र फोकस्ड भएर काम पनि गर्नेछु। र यहाँहरू हरेकले आफ्नो तह र तब्काबाट यो एउटा मेरो मिसनमा, यो देशमा नयाँ सरकार आएको छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ, हरेक मन्त्रालयले उहाँको मिसन र भिजनमा साथ दिने हो। म हाम्रो मन्त्रालयको तर्फबाट त्यसको लागि पूर्ण रूपमा कटिबद्ध छु र एज अ टिम तपाईँहरू सबैबाट एकदमै ठुलो लेभलको अनेस्टीका साथ, इमान्दारिताका साथ यहाँको जति जे क्षमता छ त्यो क्षमताको पूर्ण सदुपयोग गरेर, किनभने यहाँले पनि भोलि यो मन्त्रालयबाट पनि रिटायर्ड हुनु पर्ला, आफ्नो जिम्मेवारीबाट पछि हट्नु पर्ला, त्यतिखेर गर्व गर्न लाग्ने एउटा वातावरण बनोस् कि मैले यो देशले खोजेको बेलामा यति ठुलो योगदान गरेको थिएँ। त्यो दिन सम्झन लायक बनाउने जिम्मेवारी अब तपाईँको काँधमा पनि आएको छ, मेरो काँधमा पनि आएको छ। अब हामी एउटै परिवार जस्तो भएर यो परिवार र यो देशको हितको लागि काम गर्नुपर्ने जिम्मेवारीमा छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीको शपथ लिएका बालेन्द्र शाहलाई देशका प्रमुख 22वटा भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिनका लागि आह्वान गरेका छन्। यस सन्देश जारी गर्दै शाहीले बालेनको आगमनसँगै देशमा नयाँ आशा पलाएको बताएका छन्। उनले भ्रष्टाचार विरुद्धको लडाईँमा आफूले भोगेको पीडा र सङ्घर्ष स्मरण गर्दै अबको नेतृत्वले अपराधीहरूलाई कठघरामा उभ्याउने विश्वास व्यक्त गरेका छन्। सांसद शाहीले विक्रमसम्म 2076 साल जेठ 15 र असोज 11 गते सुर्खेत र चितवनमा आफूमाथि भएको सांकेतिक हमलाको स्मरण गरेका छन्। भ्रष्टाचार विरुद्ध आवाज उठाएकै कारण ज्यानै जाने गरी आक्रमण भएको उल्लेख गर्दै उनले भनेका छन्, संसद सदस्यका रूपमा करिब 2.5 वर्षसम्म भ्रष्टाचार विरुद्ध चिच्याउँदा घाँटी दुख्यो, तर कार्यान्वयन हुन सकेन, तर आज आश जागेको छ। नेपाल भूतपूर्व खेलाडी मञ्चद्वारा आयोजना गरिएको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको 20औं संस्करणको समीक्षा बैठक सम्पन्न भएको छ। बुधबार भएको समीक्षा बैठकमा विभिन्न उपसमितिका संयोजकहरूले आफ्ना प्रतिवेदन प्रस्तुत गर्दै कार्यक्रमको समग्र मूल्याङ्कन गरेका थिए। बैठकले सकारात्मक पक्षलाई निरन्तरता दिँदै देखिएको कमी कमजोरी सुधार गर्ने निष्कर्ष निकालेको छ। साथै उक्त संस्करण सफल बनाउन आर्थिक, भौतिक तथा नैतिक सहयोग पुर्याउने सङ्घ संस्था र व्यक्तित्वहरूलाई धन्यवाद व्यक्त गरिएको छ। यस्तै बैठकले 21औं संस्करणको तयारीमा जुट्ने निर्णय पनि गरेको छ। मञ्चले आयोजना गर्ने 16औं श्रृङ्खलाको साप्ताहिक र मासिक दौड आगामी चैत 21 गते शनिबार पोखरा रङ्गशालामा सञ्चालन गर्ने जनाइएको छ। 5 किलोमिटर दूरीमा छात्र छात्रा, महिला पुरुष खुला तथा भेटरान महिला पुरुष समूहमा दौड प्रतियोगिता हुने मञ्चका अध्यक्ष दिलबहादुर गुरुङले जानकारी दिनुभयो। संस्थाको 25औं वार्षिक उत्सवको समापन समारोह भव्य रूपमा सम्पन्न गर्न आगामी वैशाख 8 गते पुनर्मिलन कार्यक्रम गर्ने भएको छ। उक्त कार्यक्रमलाई व्यवस्थित र प्रभावकारी बनाउन निवर्तमान अध्यक्ष हरिप्रसाद पराजुलीको संयोजकत्वमा जगन गुरुङ, खेमबहादुर गुरुङ, यामबहादुर गुरुङ, बालकुमारी गुरुङ, अनिल सिंह र विष्णुमाया गुरुङ सदस्य रहने गरी व्यवस्थापन समिति गठन गरिएको छ। चैते दशैंको अवसरमा प्रथम खुल्ला हाफ अल्ट्रा म्याराथन सम्पन्न भएको छ। लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका वडा नम्बर 5 समी भन्ज्याङमा विगत 25 वर्षदेखि क्रियाशील कायापलट असल शासन क्लबको आयोजनामा भएको कार्यक्रमको उद्घाटन प्रमुख अतिथि मध्य नेपाल नगरपालिकाका मेयर रमेश पाण्डेले गर्नुभएको थियो। उहाँले आफैमा ऐतिहासिक एवं धार्मिक महत्व बोकेको स्थल भएको र कार्यक्रमले यस क्षेत्रको थप प्रचार प्रसारमा सघाउने विश्वास व्यक्त गर्नुभयो। वडा नम्बर 7 कर्पुटारमा अवस्थित प्रसिद्ध धार्मिक स्थल ईशानेश्वर महादेव मन्दिर प्राङ्गणबाट सुरु भएको दौड वडा नम्बर 6 भोर्लेटार हुँदै मध्य नेपाल नगरपालिका वडा नम्बर 5 समी भन्ज्याङको विभिन्न स्थानीय बस्ती हुँदै तानसङकोट नागभैरव थानमा गएर समापन भएको थियो। देशका विभिन्न स्थानका 80 जना धावकहरूको सहभागी रहेका थिए। दौडमा गोर्खाका धावक नीरज भट्ट छेत्री प्रथम, रामेछापका श्याम लामा भोटले दोस्रो र स्याङ्जाका धावक धनु मानन्दर तेस्रो हुनुभएको छ। प्रथम, दोस्रो र तेस्रोलाई क्रमशः 40, 25 र 15,000 ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरिएको छ। तनहुका सनम गुरुङ, रामेछापका अमित राई, सोलुखुम्बुका मिलन कुलुङ, भोजपुरका उमेश विष्ट, तनहुका आदित्य जीसी र नवलपुरका रिखुलाल सिन्जालीले सान्त्वना पुरस्कार स्वरूप नगद 3000 रुपैयाँ, मेडल र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। समापन समारोह क्लबका अध्यक्ष बाबुराम मल्लको अध्यक्षतामा भएको थियो भने वडा नम्बर 5 का अध्यक्ष ओमवीर गुरुङ प्रमुख अतिथि रहनुभएको थियो। उक्त अवसरमा तानसङकोट पैदल मार्ग पर्यटन विकासका अध्यक्ष मेमबहादुर गुरुङले तानसङकोटको ऐतिहासिक तथा धार्मिक महत्त्वका बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा रेफ्रीहरू विश्वास केसी र सञ्चित काफ्लेलाई सम्मान गरिएको थियो।
यो मध्य नेपाललाई चिनाउनका निम्ति यो मध्य नेपाल भनेको आफैमा ऐतिहासिक ठाउँ हो, यो धार्मिक नगरी हो। नेपालको मध्य भाग यहाँ ईशानेश्वर महादेव जसलाई हामी सन्तानेश्वर पनि भन्छौँ र यहाँबाट लिएर नागभैरव माथि जुन जहाँबाट चाहिँ तपाईँको पोखरासम्म देखिन्छ, यता हाम्रो चाहिँ के अरे सबै त्यो दमौलीहरू सब देखिन्छ। त्यस्तो नागभैरवमा जहाँ चाहिँ यो चाहिँ धेरै ऐतिहासिक ठाउँमा जुन यो क्लबले चाहिँ आयोजना हाफ अल्ट्रा के अरे चाहिँ हाफ म्याराथन दौड गरेको छ। यसले तपाईँको यसले पहिचान दिलाउने काम गरेको छ र यसले चाहिँ मध्य नेपाल नगरपालिकाले आर्थिक देखि लिएर सबै कुराको चाहिँ सहयोग साथ दिएको छ र व्यवस्थापकीय हिसाबले चाहिँ मध्य नेपाल नगरपालिका संरक्षकको उसमा रहेर यो कार्यक्रमहरू गरेको छ। म यो क्लबलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यसले मध्य नेपालको पहिचान खुलाउने र यो मध्य भागलाई चिनाउने काममा चाहिँ यो दौडले चाहिँ गरेको छ।